मालती काकीले रामले नै समीरको हत्या गरेको, अब त्यसलाई यत्तिकै छोड्नु हुन्न, जसरी भए पनि उजुरी दिनुपर्छ भनेर यस्तै भड्काउ कुरा गर्दै गर्दा समीरका बाले भने समीरले लागु औषध सेवन गरेका कारणले गर्दाखेरि उसको मृत्यु भएको हो भन्ने पोस्टमार्टम रिपोर्टमा आइसकेको छ। अब रामलाई नचाहिने कुरामा आरोप नलगा, रामलाई फसाउन नखोज भनेर आफ्नै बहिनीलाई कराउँदै थिए। पूजाले पनि हो समीरको पोस्टमार्टम रिपोर्टमा लागु औषध सेवन गरेकै कारणले गर्दा मृत्यु भएको भनेर आएको छ। समीरले गाँजा रक्सी खानुहुन्छ भन्ने कुरा थाहा पाएको थिएँ, तर लागु औषध सेवन गर्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएको थिइनँ भनेर उनी रुँदै गर्दाखेरि मालती काकीले नचाहिने कुरा नगर, यो सबै त्यही रामेले नै गरेको, प्रमाण लुकाउनका लागि त्यसले समीरलाई जबरजस्ती लागु औषध खुवाइदिएको हो भनेर झन् उल्टै शङ्कामाथि शङ्का थप्ने कुरा गर्छिन्। आखिरी मालती काकीले चाहे जस्तै हुने भयो होइन त? राम र पूजाको मनमुटाव भइसकेपछि अब रामको जिन्दगी बर्बाद हुन्छ भनेर उनले यो सबै षड्यन्त्र रचेकी हुन्। यो कुरा बाहिर आउनुपर्छ, राम निर्दोष साबित हुनुपर्छ भन्ने को को हुनुहुन्छ फटाफट कमेन्ट गर्नुहोस् त।